कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र हाम्रो अनुवाद विभागका प्रमुख हुनुहुन्छ उषा ठाकुरज्यू र खास गरी आज रुमी लस्कर बोरा हुनुहुँदो रहेछ। नितान्त नयाँ नाम हाम्रो लागि, मेरो लागि मात्र होइन, तपाईँहरू सबैको लागि, हामी सबैको लागि नितान्त नयाँ नाम हुनुहुन्छ। तर बडो पुरानो विषय लिएर आउनुभएको छ हाम्रो बिचमा, डम्फु। अघि हाम्रो समालोचक कवि भाइ सूर्य साँची कालेली भने जस्तै डम्फुको विषय लिएर आउनुभएको छ। यो मलाई चाहिँ खासमा अत्यन्तै आश्चर्य लागिरहेछ कि आज यो जो उभिएको छु, यद्यपि मैले किताब पढेको छुइनँ, तर डम्फु भन्ने नाम सुन्न साथै बडो आन्दोलित भएर एक खालको उद्वेलित भएर म यहाँ आइपुगेको छु। थाहा छैन सुरेशले कति पढेको, आधी पढेको, त्यो आधी पढेको कथाहरू त हामीले थाहा पायौँ, हामीले पढेको छैन भित्र अझै के छ। तर डम्फु नामले मात्रै पनि मलाई बडो उद्वेलित गराएर खास गरी हाम्रो शशि लुबुम्बु, टिका चामलिङ दुईजना भाइको आमन्त्रणमा उभिएको छु। बडो खुसी लागिरहेछ। त्यही यो पुस्तकलाई फेरि अनुवाद गर्नुभएको रहेछ हाम्रो सरिता शर्माज्यू, उहाँले गर्नुभएको रहेछ। दुईजनालाई कसरी धन्यवाद दिनु होला, खास गरी शब्द छैन यो चाहिँ खासमा, किन कहिलेकाहीँ शब्दहरू बडो कमजोर हुन्छन्, किनभने यति भावुक भइन्छ कुनै कुनै विषयले कि त्यसलाई इलाबोरेट गर्नको, त्यसलाई व्यक्त गर्नको लागि शब्दहरू कमजोर छ। हाम्रो यो भाषा पनि कहिलेकाहीँ कमजोर हुन्छ। किन मान्छेको जस्तो भन्नुहोस् न, भाषा कसरी कमजोर हुन्छ, समुद्र बगिराखेको हुन्छ नि, सललल्ल बगिराखेको हुन्छ, साँच्चै नै समुद्र बगेकै भाषा हामीसँग छैन, त्यो समुद्रको अनुभूत मात्रै गर्न सकिन्छ। त्यस्तै भाषा कहिलेकाहीँ कमजोर हुन्छ। आज म कमजोर छु, धेरै बोल्ने अब खास गरी विषय छैन मेरो। अलिकति यो डम्फुको विषयमा सुरेशले त पढेको, मलाई चाहिँ यो भित्र डम्फुको विषयमा पनि केही कुराहरू छ कि स्पेसल डम्फुको विषयमा भन्ने क्युरियोसिटी खास गरी त्यो रहेन रहेछ। भइदिएको भए राम्रो हुनु त कस्तो अब उहाँ आसामबाट आउनुभएको, के अरे काकरभिट्टा हुँदै यहाँ दमौली पनि आइपुगेर रिसर्च गरेर लेख्नुभएको, यो सानोतिनो कुरा त होइन। यो साँच्चै नै सुरेशले भन्छ अत्यन्तै एडभेन्चर जब हो यो। यो जो कोहीले हामीले पनि गर्न नसक्ने चिजै हो। तैपनि मलाई चाहिँ कस्तो भने मेरो चाहिँ भित्र क्युरियोसिटी डम्फु भनिसकेपछि तामाङ सम्प्रदायसँग, तामाङ समुदायसँग जोडिएको चिज हो, त्यसको विषय पनि केही छ कि भन्ने लागेको, त्यो भए झन् राम्रो हुन्थ्यो भन्ने छ। त्यसो भए त धेरै राम्रो, किनभने कार्ल मार्क्सले के भन्नुभएको छ भने मान्छे भनेको सांस्कृतिक प्राणी हो, सांस्कृतिक प्राणी हो मान्छे भनेको। त्यो जनावरभन्दा के अर्थले भिन्न भने ऊ संस्कृतिको जननी हो। त्यसैले इलाबोरेट गर्नुभएको छ म्याक्सिम गोर्कीले, संस्कृति भनेको, कल्चर भनेको चाहिँ मानव निर्मित दोस्रो प्रकृति हो भन्नुभएको छ। जनावरभन्दा हामी के मानेमा फरक भयौँ भन्दा उसले अर्को प्रकृतिको खालको संस्कृति निर्माण गर्यो। जस्तो जनावरहरू काँचै खान्छन्, हामी पकाउँछौँ, त्यो भनेको हामीले निर्माण गरेको दोस्रो प्रकृति हो, त्यसैले संस्कृति भन्यो। जनावरहरू नाङ्गै हिँड्छन्, हामीले लुगा लगायौँ, यी सबै संस्कृतिभित्र पर्छ। त्यो कारणले जनावरहरूभन्दा हामी सांस्कृतिक प्राणी भयौँ र हामी सभ्य भयौँ। हुँदै हुँदै त्यो संस्कृतिको विस्तार हुँदै गएपछि प्रत्येक जातिको आफू आफू आफ्नो आफ्नो पहिचानको एउटा एउटा संस्कृति चाहिँ विशिष्टीकरण हुँदै गयो। जस्तो किराँतीहरूको ढोल भन्छौँ हामी, ढोलको विषयमा थुप्रै किंवदन्ती छ, थुप्रै मिथहरू छ, कसरी ढोल बन्छ, त्यो ढोल कसरी बजाइन्छ, कतिखेर बजाइन्छ, त्यो कसरी बनाइन्छ, कस्तो काठको बनाइन्छ, कस्तो रुखको बनाइन्छ, योसँग मान्छेको इतिहास जोडिएको हुन्छ, मान्छेको सभ्यता जोडिएको हुन्छ, मान्छेको सेन्टिमेन्ट जोडिएको हुन्छ। त्यस्तै ढोल पनि तामाङको विशिष्ट संस्कृतिलाई झल्काउने उसको के अरे डम्फु पनि त्यस्तै हो। जस्तो डम्फु अघि हाम्रो यो स्याङतन भाइसँग कुरा गर्दा डम्फु भनिसकेपछि तामाङको पुर्खा पेङदोर्जे जोडिन्छ होइन, पेङदोर्जेले पहिला आविष्कार गरेको भनिन्छ तामाङहरूको चाहिँ पुर्खा पेमदोर्जे जोडिन्छ, पेमदोर्जेले आविष्कार गरेको यो डम्फु भन्ने छ होइन। त्यो भन्नुको अर्थ के भने डम्फुसँग त इतिहास पनि जोडिन्छ, मानव समुदायको त्यो माथि पनि तामाङहरूको इतिहास पनि जोडिन्छ, सभ्यता पनि, सबै कुराहरू जोडिन्छ। त्यसले गर्दा यो कुरा मलाई चाहिँ के लाग्छ, यो डम्फुभित्र डम्फुको विशिष्ट इतिहास, विशिष्ट कुराहरू भए पनि नभए पनि ओरिजिन आसामिज ओरिजिनको एउटा लेखकले नेपाली एउटा सम्प्रदायको, नेपाली एउटा संस्कृतिको विशिष्ट चिजलाई, विशिष्ट के अरे एउटा मेटेरियललाई जसरी कोट गरेर एउटा उपन्यासै लेख्नुभयो, यो चाहिँ गजब लागेको मलाई, आश्चर्यचकित बनाएको। खास गरी आज म तपाईँले शुभकामना र आश्चर्य एउटा व्यक्त गर्नको लागि मात्रै आएको छु। यो जो कोहीबाट हुने कुरा छैन र यस्तो चिजलाई फेरि उहाँले अनुवाद गर्नुभएको छ कि यो नेपालको लागि त अझ नेपाली भाषामा पनि अनुवाद हुँदैछ भने यो त ठुलो ऋण हो, तपाईँले हामीलाई ठुलो ऋण बोकाउनु भएको छ। तपाईँहरूलाई हामीले यो एउटा सामान्य एउटा शुभकामना मात्र व्यक्त गरेर वास्तवमा यो ऋण चुक्तै हुँदैन। हामी यहाँ सबै वास्तवमा अब डाक्टर चाहिँ गोविन्द दाई हुनुहुन्छ, उहाँ चाहिँ एउटा ठाउँमा हुनुहुन्छ। अघि सुरेशले भने जस्तो यो किताबलाई अझै नेपालमा कसरी स्थापित बनाउने, किनभने यो हामीले लेख्नुपर्ने कुरा वास्तवमा म चाहिँ जोड गरेर के भन्छु भने हामी मध्येमा कसैले लेख्नुपर्ने पुस्तक आसामबाट आइराखेको छ, यो not a joke, यो सानो कुरा होइन क्या। आसामिज मूलको मान्छेले आसामिज भाषामा डम्फुको विषयमा भला यहाँ मैले भने जस्तो त्यस्तो इतिहास छ कि छैन बेग्लै कुरा, तैपनि जो आइराखेको छ यो सानो विषय होइन। त्यसले गर्दाखेरि आज म मेरो अब समय पनि लगभग सिद्धि होला, अब बोल्ने कुराहरू पनि सिद्धिसक्यो होइन, धेरै छैन। र अब कस्तो भने जस्तो पछिल्लो कालमा आएर अब जस्तो डाक्टर गोविन्द दाईले भन्नुहुन्छ होला भने यो विषय पनि जस्तो कुनै पनि साहित्यिक कृतिहरू, साहित्य कर्महरू पहिला एउटा भाषिक कर्म थियो होइन, एउटा भावनात्मक रूपले आफूलाई व्यक्त गर्ने कुनै कुरा एउटा माध्यमको रूपमा भाषिक कुरा थियो होला। अहिले आएर चाहिँ के भइरहेको छ भने लिट्रेचर भनेको अथवा कुनै गीत भनेको, कुनै सङ्गीत भनेको अथवा कुनै कविता भनेको चाहिँ कहीँ न कहीँ मान्छेसँग जोडिएको कुनै एउटा तपाईँको सांस्कृतिक नै भनौँ अथवा कुनै एउटा एजेन्डासँग जोडिएको हुँदो रहेछ। जस्तो डम्फु भनेको त नेपालको विषयमा त ठुलो एजेन्डा हो नि त, एउटा सांस्कृतिक एजेन्डा हो नि त। भनेको भाषा मात्रै नहुँदो रहेछ, संस्कृतिको अथवा साहित्यको मूल तत्त्व भनेको चाहिँ एउटा कन्टेन्ट पनि हुँदो रहेछ भन्ने कुरा यो डम्फुले देखाइदिएको छ। एउटा कति।
कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महोदय श्रद्धेय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, आदरणीय श्री भूपाल राईज्यू, समीक्षक भाइ सुरेश हाचेकालीज्यू, म्याडम रुमी लस्कर बोराज्यू, डाक्टर सरिताज्यू, सरिता शर्माज्यू, अतिथि शर्मा साहब, साहित्य, भाषा, संस्कृति प्रेमी हाम्रा विद्वान विदुषी भाइ बहिनीहरू, हाम्रा प्रिय पत्रकार बन्धुहरू, यहाँहरू उपस्थित सबैमा उषा ठाकुरका हार्दिक अभिवादन। यो अत्यन्त हर्षको विषय हो कि डम्फु, असमिया भाषामा लेखेको उपन्यास डम्फुका अङ्ग्रेजी अनुवाद पुस्तकको आज विमोचन भयो हाम्रो प्रमुख अतिथिज्यूद्वारा। अनि यो हर्षको विषय हो कि नेपालीमा पनि यसका अनुवाद अत्यन्त शीघ्रै आउँदैछ र म हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रा अनुवाद विभागका श्रद्धेय सल्लाहकारज्यू प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूसँग राय विमर्श गरेर हामी के गर्न सक्छौँ यस पुस्तकको लागि सहयोग गर्नेछौँ भन्ने आशा दिलाउन चाहन्छु। हाम्रो प्राज्ञज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका राज्यसभा सदस्यज्यू, आजका सभापतिज्यू शशि लिम्बूजीले भन्नुभएको थियो कि हाम्रा म्याडम रुमीजी नेपाली बुझ्नुहुन्न, त्यसैले मैले आफ्नो मन्तव्यलाई अङ्ग्रेजीमा तयार गरेकी छु। धन्यवाद। It is a matter of great pleasure That today scholars Madam Rumi Laskar Bora and Madam Dr. Sarita Sharma from India are here with us. We know that Madam Rumi is a well-known writer of Assami language who has contributed at a great extent for the progress and development of Assami language and literature. Her 15 books are already published and has been successfully recognized in the literature fields as a story writer, poetess, and novelist. If we say, in short, she is a visionary and representative of the contemporary age, would not be a mistake. Her novel, Damphu, is very famous novel which sensitizes the agony of migrants. Migration of Nepalese community during pre-independence era is the background of this novel. This is based on a life of a Nepalese soldier of Gorkha Regiment in 1942 during Second World War. This novel has been able to discover and recognize the pain and agony of migrants in the society. That's why a Presidential Bishnu Rabha Award was accorded to Damphu by Axom Sahitya Sabha in the year 2014-15. Novel Damphu is strictly a rhythm of life, steps of pain and pleasure. It is a story of love and loss with lively depiction of the pathetic and poignant part of the life of a soldier learned to live eventually in heartache and abuses in the unfavorable situation. The unfazed character of a soldier with a quality of perseverance never bowed down and but raised his head with dignity, compromising bravery along with truth and honesty. Rumi has become successful in passing a clear message of a soldier to the society to live and let live with a great sense of idealism of humanity and brotherhood, because Damphu is not only an immensely pleasurable read, but it is also provides much food for thoughts. The history of human civilization tells us that human beings have always been hardworking, struggling for survival, migrating from one place to another place. In this novel, a soldier from Nepal fought as a British soldier in Burma. After victory, back Assam, where he starts his new life. He becomes a part of the evolving history of Assam. The turmoil and happiness of the land become his own. He stands with the land in the times of peace as well as in distress. He married and settled down with a family, but he could not forget his love and childhood in past in the village of Nepal and the rhythm of Damphu. He sang and danced with his beloved. Very difficult to erase the memories of the past for him. He naturally felt that Nepal was his motherhood, much like Devaki, and Assam nourished him much like Jashoda. This bitter truth as a question has raised up before us to realize and recontemplate. A realization of truth can only be the solution of all problems.
प्रतिष्ठानका प्राध्यापक ठाकुरज्यू, सम्भवतः किताबको बारेमा आज जसले क्रिटिक्स राख्नुभयो, यो नेपालको तर्फबाट अन्त्य भएको छ आजको लागि। र अब जुन डम्फुलाई अनुवाद गर्दै गर्दा डम्फुभित्र आफ्ना विद्वताहरू समायोजन गर्दै गर्दा, समाहित गर्दै गर्दा भएका अनुभवहरूलाई हामी सामु राखिदिनु हुनका लागि डम्फुका अनुवादक डाक्टर सरिता शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आजको अन्तर्विमर्श कार्यक्रमका अध्यक्ष शशि लिम्बूज्यू, my guide and mentor Professor Govind Bhattarai sir, Madam Usha Thakur, and dignitaries present on and off the dais. म सर्वप्रथम वाङ्मय प्रतिष्ठान परिषदका सबै मेम्बर्सहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले यति राम्रो एउटा कार्यक्रम मिलाइदिनु भयो हामीलाई। पुर्खाको देशमा मेरो पहिला पालि यस्तो कार्यक्रम लिएर आउने मेरो सौभाग्य भयो, उहाँहरूले गर्दा नै हो। गर्दा मेरो आन्तरिक धन्यवाद उहाँहरूलाई छ। टकिङ अबाउट डम्फु, डम्फु हामी असममा बस्ने नेपाली गोर्खाली पनि भन्छौँ हामीले उहाँ आफूलाई। हिजो आज there are so many political issues, I don't want to talk about it. Historical एउटा डकुमेन्ट बन्न गएको छ भन्दा पनि गल्ती हुँदैन। It has become a historical document for us. यहाँहरूलाई थाहा होला, असममा धेरै जाति जनगोष्ठीका मान्छेको समावेश छ, थुप्रै tribes, communities, and Nepali is also a very, not very, but a dominant community in Assam. असमका स्रष्टाहरूले, उहाँ असमिया भाषामा लेख्ने स्रष्टाहरूले उहाँका प्राय प्राय सबै जाति जनगोष्ठीको विषय लिएर किताब रचना गरिसक्नु भएको छ। तर नेपालीलाई मेन प्रोटागनिस्ट बनाएर नेपालीको कल्चरल, सोसियल एउटा माइल्यु लिएर तयार भएको डम्फु नै प्रथम किताब हो हाम्रो लागि। त्यही भएर यो एउटा हिस्टोरिकल डकुमेन्ट भनौँ न। उहाँहरूले सानो सानो पात्रमा कतै नेपालीहरूलाई राख्नु भएको होला उहाँहरूको नोभलमा, किताबमा, तर मेन यसरी हाम्रो कल्चरलाई उहाँ उजागर गरिदिनु भएको, हाम्रो तिज, हाम्रो दसैँ, दीपावली, यसको बारेमा डम्फुको भित्र सेलरोटी बनाउने तरिकाको पनि उहाँले विवरण गर्नुभएको छ। म ट्रान्सलेसनको लाइनमा सरले नै ल्याउनु भएको भन्दा पनि गल्ती हुँदैन। अनि एकजना ज्ञानबहादुर अङ्कल हुनुहुन्छ, सरले राम्रो जान्नुहुन्छ उहाँलाई। उहाँहरूले नै मलाई जोर जबस्ती गरेर तिमीले ट्रान्सलेसन गरेन भने चाहिँ कसले गर्छ भन्ने खालकोले गर्दा मलाई ट्रान्सलेसनतिर ल्याउनु भएको। म नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेसन गर्न या असमियाबाट इङ्ग्लिसमा ट्रान्सलेसन गर्न अलिकति मलाई डर डर लाग्दछ, किनभने म यी दुइटै भाषामा त्यति धेरै I don't have a hand in both these languages. म यहाँहरूलाई एउटा कुरा यसै सन्दर्भमा भन्न चाहन्छु। The place where I was born and brought up, I was born and brought up in Nagaland. The place where I was born and brought up, हामी घरको चार दिवारीभित्र मात्रै हामीले आफ्नो भाषा बोलेको हो। घरबाट बाहिर निस्किसक्दा we have to speak in a different language. असममा पनि त्यही छ, हामी घरको आँगन कटेर जब बाहिर जान्छौँ we have to speak in Asamiya, we have to speak in Assamese. अनि हामीलाई उहाँ आफ्नो भाषाको पठन पाठनको सुविधा पनि एकदमै छैन। गर्दा मैले जे जति सिकेँ, तपाईँहरूलाई मेरो ल्याङ्ग्वेज अप्ठ्यारो पनि लाग्न सक्छ, त्यसको लागि I'm very sorry. तर मैले जे जति सिकेँ घरमा पेरेन्ट्सहरूको एउटा माहौलले गर्दा, उहाँहरूले होइन आफ्नो मातृभाषा पनि जान्नुपर्छ भन्नेले गर्दा सिकेँ। असमिया पनि त्यस्तै भयो मेरो। असमिया पनि मैले सब्जेक्ट हिसाबले कहिले पनि पढिनँ because I was in Nagaland. अब नर्थ इस्टर्न स्टेट्सहरू बेग्ला बेग्लै हुँदा Assam is a different north eastern state and Nagaland is a different north eastern state. So in Nagaland they don't teach Assamese as a subject. अनि यी दुइटै भाषाहरूमा मलाई अलिकति एउटा डर डर थियो, तर सरहरूको एन्कारेजमेन्टले गर्दा मैले सोचेँ अच्छा होस् म गरौँ भनेर। अब डम्फु ट्रान्सलेट गर्दा मलाई दुईवटा हल्का problem, I don't know whether I should use the word problem, तर असुविधा अलिकति भएको, एउटा भाषा असमिस, जसलाई कि मैले ट्रान्सलेट गर्न पर्ने इन्टु इङ्ग्लिस। अनि अर्को त्यो आसामिस ल्याङ्ग्वेजभित्र भएको हाम्रो नेपाली संस्कृतिको कुराहरू गर्दा दुई किसिमका अप्ठ्याराहरू मलाई आइलागेको जस्तो मैले अनुभव गर्दछु। अनि अब उतातिर मैले नजानेको चिजहरू पनि डम्फुमा थियो। जसरी मलाई साह्रै तामाङ सेलोको बारेमा थाहा थिएन, तामाङ सेलो के हो मैले डम्फुमै पहिला पढेँ अनि मैले त्यो अनुवाद गरेँ। हामीले आफ्नो संस्कृतिहरू त बचाएर राखेका छौँ, तर यहाँ जस्तो खालको एउटा संस्कृति छ सायद आसाममा त्यो छैन होला, अलिकति भए पनि कतै कतै डाइल्युट भएको छ होला। अनि तर एउटा अफसोस मलाई के रह्यो भन्दा, जब यो एकदम र कपी छ, सरले भन्नुभयो, सुरेश सरले, कतै कतै अप्ठ्यारो तपाईँहरूले भेट्नुहुन्छ, पक्कै भेट्नुहुन्छ। यो र कपी किन भन्दा पब्लिसरले जब यो नोभल हातमा लिनुभयो, उहाँलाई subject matter and the language साह्रै मन परेछ उहाँलाई। अनि उहाँले कसैलाई हेर्न नदी, एडिट गर्ने मौका नदी उहाँले प्रेसमा हालिदिनु भएछ छाप्नको लागि। भरे छापिएर मलाई जब PDF file पठाउनु भयो, मैले उहाँलाई भने यो चाहिँ अलिकति एउटा गल्ती भयो, मलाई कसैलाई त देखाउन पर्ने थियो, आफ्नो आँखाले आफूले गरेको गल्ती देखिँदैन, त्यो चाहिँ एकदम सही कुरा हो। हामीलाई त्यही भएर एडिटर्सहरू, there is where editor, the job of editor becomes very important. अनि त्यो चाहिँ मौका भएन गर्दा केही भुल त्रुटि अगर रह्यो भने मलाई एकदम क्षमा अनि प्लिज भनिदिनु होला, उङ्लाइदिनु होला, यहाँनिर प्रब्लम छ ट्रान्सलेसनमा भयो होला। अनि कता कता त्यो प्रोभर्ब्सहरू पनि मैले I don't think so I may have done justice to all the proverbs. जसरी एउटा दौरान सुरुवाल जुत्ता फ्याट फ्याट भन्ने छ त्यहाँ, त्यो मैले कतिको जस्टिफिकेसन गर्न सकेँ in English I really don't know. त्यसमा मलाई चाहिँ यस्तो लाग्दै थियो पब्लिसरले पक्कै पनि कसैलाई देखाउनुहुन्छ एकखेप, एउटा मलाई पनि फेरि एकखेप रिभ्यू गर भनेर दिनुहुन्छ होला भन्ने म आशामा थिएँ, तर यो र कपी नै पब्लिस भएर आज तपाईँहरूको सामने आएको छ। अरू त के भन्नु, राम्रो लाग्यो। My experience in Nepal for the very first time has been very pleasurable and I must thank Shashi Limbuji again. उहाँले साह्रै एउटा राम्रो व्यवस्था मिलाइदिनु भयो। अनि एउटा कुरा म भन्न चाहन्छु, in Assam we don't live as a diaspora. It will be very wrong to call us diaspora because I think we consider ourselves as the original inhabitants of the land and we are fighting for that right. Because यहाँ मेरो परिचय गर्दाखेरि भन्नुभयो मेरो पुर्खाहरू गुल्मीबाट माइग्रेट गर्नुभएको अरे, यो अरे कुराले बहुत ठुलो एउटा मिनिङ हुन्छ। I really don't have the details, मैले पनि कता कता सुने जस्तो लाग्छ। अब यहीँबाट बुझ्नुहोस्, म यत्रो वर्षसम्म I had never come to Nepal, I had not felt the necessity to come to Nepal. So and we are not diaspora there, we are original inhabitants. We are fighting for our rights and we want our subjects to be taught in the schools, which have against in Assam start भइसकेको छ पद्धति। At least 11-12 मा चाहिँ मोडर्न इन्डियन ल्याङ्ग्वेजेस भनेर एउटा विषयमा चाहिँ हाम्रो नानीहरूले नेपाली पनि एउटा विषय पढ्न पाउँछन्, तर टिचर्सहरूको कमीले गर्दा पनि अलिकति आफै कोसिस गर्नु पर्यो। So things are changing. We can only hope that things change some more for all of us. And this book, I think, is not only a pleasurable read, but also it's important for us to read this book. Because एउटा तेस्रो आँखाले हाम्रो कल्चरलाई हेरेको छ यो किताबमा। उहाँ एउटा थर्ड पर्सन हुनुहुन्छ, उहाँले हाम्रो कल्चरलाई कसरी हेर्नुभएको रहेछ, हामीले असममा कसरी आफ्नो कल्चर बचाएर राखेका रहेछौँ त भन्ने हाम्रो लागि पनि एउटा टेस्ट हो जस्तो लाग्छ उहाँको, हामी असमेली नेपालीहरूलाई। So I can only hope यहाँहरूले किताब पढिदिनुहुन्छ, क्रिटिसिजम गर्नुहुन्छ। I will look forward to constructive criticism. I would like to have a conversation with Mr. Suresh after the program, of course. अनि thank you so much. धन्यवाद, यहाँहरूले सबैले आफ्नो व्यस्तताको बिचमा आइदिनु भयो। Thank you so much.
तपाईँसँग तपाईँले गुजार्नुभएका पहेलियाहरू जो जो छन् त्यसबारेमा आफ्नो अनुभव बताइदिनु हुनका लागि म आजका प्रमुख केन्द्रबिन्दु डम्फु उपन्यासका उपन्यासकार, जुन उपन्यास उहाँले हामीलाई भन्नुभयो अनुसार यो छैटौँ कृति हो उहाँको उपन्यास कृति। उहाँ कवि पनि हुनुहुन्छ, कथाकार पनि हुनुहुन्छ। रुमी लस्कर बोराज्यूलाई आफ्ना अनुभवहरूका लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
मेरो आदरणीय गोविन्द प्रसाद भट्टराईज्यू और आदरणीय उषा नारायण ठाकुरज्यू, भूपाल राईज्यू और मेरो सङ्गी साथी आदरणीय शशि लुमुम्बोज्यू, माननीय डाक्टर विकास उपाध्यायज्यू और आदरणीय सुरेशज्यू एन्ड मेरो बहिनी डाक्टर सरिता शर्माज्यू, आदरणीय मेरा सङ्गी साथी सीता मादेम्बाज्यू और कवि यहाँ विराजमान कवि और पत्रकार, साहित्यकार और मेरा आदरणीय टीका सामलिङज्यू, तपाईँहरू सबैलाई मेरो आदर, सम्मान, श्रद्धा, माया ज्ञापन गर्दछु। धन्यवाद। अङ्ग्रेजी 2012 सालमा म एकपल्ट काठमाडौँ आएको थिएँ। नेपालका भाइ बहिनी साथीसँगैको अजस्र मायाले मलाई फेरि तपाईँहरूका माझमा आउने संयोग दियो। मैले मेरो मनको भन्नुपर्ने अनुभवहरू नेपालीमा अनुवाद गरेर ल्याएको छु, कारण अरूको भाषाका मान्छेका मुखमा मातृभाषा सुनेको आनन्दै अर्को हुन्छ। हाम्रो आसामका डाक्टर भूपेन हजारिकाज्यूले गाएको भएको छ, आफ्नो आमालाईको मन पराउँछु भन्नाले अर्कोको आमालाईको घृणा गएको हुन्छ र त्यसकारण म नेपाली भाषा अलिअलि बुझ्दछु, तर बोल्न नै सक्दिनँ। तर मनको अनुभूतिहरू नेपाली भाषामै व्यक्त गर्नका लागि व्यग्र हुँदैछु। मलाई यहाँ यो पनि भन्नु राम्रो लाग्दैछ, चम्पा उपाध्यायले मैले लेखेको उपन्यास डम्फु नेपाली भाषामा अनुवाद गर्दै हुनुहुन्छ। माफ कीजिएगा अगर मेरा प्रोनाउन्सिएसन भूल हो जाए तो। तपाईहरूको आशीर्वादले अति छिटो डम्फुको नेपाली भाषान्तर पनि तपाईहरूको हात लागन्छ। जे भने पनि तपाईहरूका माझमा उपस्थित हुन पाउँदा म यति अभिभूत भएको छु कि कुन चाहिँ अनुभव पहिला भनौँ सोचेर पाएको छुइनँ। 2012मा नेपाल आउँदा नेपालका भाइ बहिनी साथीसँगैको माया र आदरले मलाई यति नै न्यानो पारेको थिए कि त्यसै बेला मनमा आएको थियो, मैले मेरो सामर्थ्य अनुसार केही एउटा गर्नुपर्छ। आसाममा भएका धेरै गोर्खा साथीहरूको जीवन सङ्ग्राम सङ्घर्ष मेरो परिचय थियो। त्यसै त म जुन ठाउँमा बस्छु त्यसका छेउमा एउटा नदी छ जसको नाम किलिङ हो। त्यही किलिङको छेउमा एउटा गाउँ छ जसको नाम अम्लीघाट।
यहाँ बसोबासो गरेर आएका छन् ब्रिटिस राजत्वका दिनदेखि नै नेपाली तथा गोर्खाहरू, तर उनीहरू कहाँबाट कसरी आए यो प्रश्नले मेरो जिज्ञासा बढाउँदै गएको थियो। एकजना नेपाली साथीका सहाय लिएर म त्यो गाउँमा बसोबासो गर्ने वयोज्येष्ठ एकजनाको घरमा गएँ, जो थिए 1942 द्वितीय विश्वयुद्धका एकजना ग्रासरुट लेभलका योद्धा, जसको प्रचेष्टामा आम्लीघाट नाम गरेको गाउँले प्राण पाएको थियो। आसामको लिडु मार्घेरिटा अञ्चलहरूमा नेपाली गाउँहरू धेरै छन्। त्यहाँ बसोबासो गर्ने मानिसहरू पहिलो र द्वितीय विश्वयुद्धका समयमा आसाम आएको थिए। कतिपय गोर्खा रेजिमेन्टमा अन्तर्भुक्त योद्धा हिसाबले र कतिपय द्वितीय विश्वयुद्धमा ब्रह्मदेशमा भएको सन्द्राबाट बाँच्नका लागि आएको हुन्। मैले नेपाली संस्कृतिको विषयमा लेखेको एक दुईवटा पुस्तक पढेको थिएँ। तीज भाइटीको यस्ता प्रकारका अनुष्ठानमा पनि भाग लिएको थिएँ। नेपाली साथीका घरमा बसेर सेलरोटी पनि बनाएर मजा लिएकी थिएँ। धन्यवाद। मैले जान्दाखेरि बृहत्तर नेपाली जातिका 135वटा जनजाति छन्। त्यसोभित्र तामाङ एउटा जनजाति हो। तामाङहरू आसामका सुनसान बगैँचा र खेत इलाकामा गाउँ बसाएर साह्रै शान्तिपूर्ण भावले जीवन निर्वाह गरेको छन्। धेरै कष्ट गरेर जीवन निर्वाह गर्ने यस्ता मानिसहरूका घरमा पनि गएको थिएँ। तामाङहरूको जातीय पोसाक र वाद्ययन्त्रहरूसँग पनि परिचित भएकी थिए। आसामको एक प्रकार लोकवाद्य ढोलको जनप्रिय जस्तै तामाङहरूको लोकवाद्य डम्फु सबै नेपालीहरूको प्रिय छ। यो नामले मलाई साह्रै आकर्षण गरेको थियो। मेरा मनमा पनि डम्फु बज्न प्रारम्भ गरेको थियो, जसको फलस्वरूप मेरो उपन्यासको नामकरण डम्फु भयो। नेपालसँग आसामको सम्पर्क पहिलो र द्वितीय विश्वयुद्धको मात्र होइन। यो सम्पर्क नेपालका राजा जयसिंहका दिनदेखि नै चलिआएको छ। जयसिंहले आसामका राजा हर्षवर्धनका कन्या राज्यमतीलाई बिहे गरेको थियो। आसामका राजा विश्वसिंहले नेपालका राजाकी कन्यालाई बिहे गरेको थियो। आज पनि नेपालका पशुपति मन्दिरको पश्चिमतिरको दैलामाथि आसामका राजा भास्कर वर्माले नेपालका राजालाई दिएको उपहारको कुरो कुदेर लेखिएको छ। यी सबै कुराहरू यो ग्रन्थमा अन्तर्भुक्त भएको छन्। कारण नेपालबाट गएको एकजना युवक यो द्वितीय विश्वयुद्धमा गोर्खा रेजिमेन्टमा भर्ती भएर आसाममा बसेको सासु जीवन्त कहानी नै यो ग्रन्थमा उल्लेख छ। नेपाली जातिको विश्वास गर्ने कर्ममुखीले पनि मलाई सधैँ मुग्ध पारेको छ। म असमिया भाषाकी लेखिका, त्यसकारण असमियामै किताब लेखेँ। आसाममा भएका गोर्खा भाइ बहिनी सङ्गी साथीहरूले यो ग्रन्थलाई आदर र सम्मान दिए। कतिपय नेपाली भाषाका लेखकहरूले ग्रन्थलाई द्वितीय भाषामा विभिन्न भाषामा अनुवाद गर्न खोजे। त्यसभित्र एउटी लेखिका आएकी थिइन्, जो तपाईहरूका सन्मुख उपस्थित छन्। उनले अङ्ग्रेजीमा अनुवाद गर्ने आग्रह प्रकाश गरिन्।
डाक्टर सविता शर्माले ग्रन्थलाई अङ्ग्रेजीमा अनुवाद गरेर केही दिन पर्खिनु पर्यो। हिजो आज यो एउटा समस्या पनि भएको छ। यो समस्या सबै भाषामा छ। ग्रन्थ प्रकाशको समस्या र पढ्नेहरूको सङ्ख्या पनि कम्ती हुँदै गएको छ। प्रकाशकहरूले ग्रन्थको बिक्री राम्रो हुँदैन भनेरै निकै राम्रो ग्रन्थ पनि प्रकाश गर्न इच्छा गर्दैनन्। त्यसले गर्दा हामी लेखकहरू हताश हुन्छौँ, तर लेखकको काम लेखेर जाने हो। नलेख त हामी शान्तिले बस्न सक्दैनौँ, सुन्न सक्दैनौँ भन्नु हो भने हामी जस्ता लेखकहरूले यो एउटा आघात र सङ्घर्ष लिएर जीवन जिउनु पर्छ। जे भयो पनि ग्रन्थको असमिया संस्करण प्रकाश भएपछि आसामका पढ्ने मानिसहरूका मनमा पनि विशेष ठाउँ भेट्न सक्षम भएको थियो। नेपाली भाषा र असमिया भाषाका लेखक ज्ञान बहादुर छेत्रीज्यूले साह्रै आवेगले भन्नुभएको थियो, रुमी असमिया साहित्यमा तहिलेसम्म धेरै कथा, उपन्यास, प्रबन्ध सृष्टि भए। धेरै जाति जनजातिका जीवन गाथाहरू आसामका धेरै गण्यमान्य लेखकले लेखे, तर उनीहरू भित्रमा कसैले गर्न नसकेको काम तिमीले गर्यौ। नेपाली समाज संस्कृतिलाई असमिया साहित्यमा अन्तर्भुक्त गरेर तिमीले असमिया साहित्य अझै धनी बनाउन बृहत्तर ठुलो दान दियौ। असमिया भाषामा अवश्य डाक्टर भूपेन हजारिका जस्तो प्रसिद्ध गायकले गोर्खाली कौटीको कथा बनाएर गीत गाएको छन्, तर जीवन संस्कृतिमूलक ग्रन्थ असमिया भाषामा यो डम्फु नै पहिलो हो। जे भने पनि मेरा लागि यो माया आदर नै ठुलो प्राप्ति हो, तनी ठुलो पुरस्कार पनि हो, कारण मद्वारा सृष्टि भएको यो कर्मले कसैको जातिगत र संस्कृतिगत हृदयतान्त्रिक झङ्कार तुल्याउन सक्षम भएको छ। ग्रन्थको अङ्ग्रेजी संस्करण प्रकाश गर्न विशेष भूमिका लिने कवि अनुवादक डाक्टर देवेन्द्र कुमार देवेशको कुरो अस्वीकार गरौँ भने मलाई पाप लाग्छ। उहाँसँग म चिरकृतज्ञ छु। साथमा प्रकाशन लोकमित्रसँग पनि कृतज्ञ छु। डाक्टर सरिता शर्माले कृतज्ञता जनाउरिन्। उनले मेरो धेरै साह्रो माया गर्छु। यहाँ उल्लेख गर्न खोज्दैछु कि ग्रन्थ हिन्दीमा पनि अनुवाद गर्ने कुरा चल्दैछ। जति भाषामाहरूमा अनुवाद हुन्छ त्यति नै नेपाली समाज संस्कृतिको बारेमा विभिन्न भाषा भाषीका मान्छेका माझमा प्रसार हुन्छ। यसैमा मेरो आनन्द र सार्थकता छ। ग्रन्थ अङ्ग्रेजीमा प्रकाश हुने कुरो मैले जनाउने साथसाथै मेरा साथी शशि लुमुम्बुको उत्साह र भाव फोनमै अनुमान गरेकी थिए। किंचित पनि विलम्ब नगरिकन उहाँले काठमाडौँमा हुने यो अनुष्ठानमा ग्रन्थको उन्मोचन गर्नका लागि सबै प्रकारको सहाय गर्छु भनेर जुन जुन आदर देखाउनु भयो म अभिभूत भयो। साथी सीता मादेम्बाले पनि धेरै मद्दत गर्नु भयो। म नेपालमा आउँदा उहाँ मेरो साया जसरी बसेर राजपथमा सुरदै आएका सेउका ठाउँहरूले विवरण दिँदै मलाई भन्नु भएको थियो, लेख्दै जाऊ, तिमीलाई काममा आउँछ। साँच्चै नै यस्तो आदर र माया मैले कसरी बिर्सनु। सीता माया र आदरले म जस्ता लेखकहरूलाई धनले गरिब भए पनि माया र आदरले सधैँ धनी हुने गौरव दिएर बसाएर राखेको छ।
धेरै वर्षपछि आए, धेरै अनुभवहरू भन्नु थियो र अलिक लामै गरे भने पुनर् भन्छु, म तपाईहरूका माझमा आउन पाउँदा साह्रै नै अभिभूत छु, जसका लागि जसको हृदयको आह्वानमा यो ग्रन्थ यहाँ यसरी उन्मोचन गर्ने सुयोग भेटाए ती साथी शशि लुमुम्बालाई पुनर् कृतज्ञता जनायो। हे मेरा आदरणीय साथीभाइ, दिदी बहिनीहरू, दाजु भाइहरू, सबैजनाको भलो राम्रो चाहन्छु। ईश्वरले हाम्रो पारस्परिक सद्भाव सधैँ अटुट राखुन्। साहित्य संस्कृतिले जाति जनजाति देश विदेशमा सम्प्रीतिको बन्धन जियाएर अटुट राख्छ। सबैको सुस्वास्थ्य र मङ्गल कामना गरे पुनर्भेट हुने आशा गर्दै मेरो वक्तव्य समाप्त गरे। धन्यवाद। धेरै मुरी मुरी धन्यवाद।
नोबेल पुरस्कार पाउने ओल्गा टोकार्जुकले केही वर्ष अगाडि, 2 वर्ष अगाडि, अहिले जुन किताबलाई नोबेल पाइन् त्यही किताबलाई 2 वर्ष अघि म्यान बुकर प्राइज प्राप्त गरिन्। म्यान बुकर प्राइज भनेको बेलायतले दिने सर्वोच्च किताबलाई म्यान बुकर प्राइज दिइन्छ। त्यो प्राइज चाहिँ अनुवादलाई दिइन्छ र त्यो प्राइजको चाहिँ लेखक र अनुवादकले बराबर बाँडेर दिइन्छ। उनीहरूले 50-50 लाख रुपियाँ बाँडेको सुखद खबर आयो। अब यो दुईजना बहिनीलाई त्यो म्यान बुकर प्राइज जस्तो हाम्रो हृदयको प्राइज उहाँहरूलाई छ, यो लेखकलाई अनुवादकलाई। यो असम्भव काम गर्ने लेखक, असम्भव काम गर्ने अनुवादक, दुवैजना हार्दिक बधाईको पात्र हुनुहुन्छ। अब यो नेपालको प्राज्ञिक जगतमा नै धेरै ठुलो कुरा भएको छ। सानो कोठामा हामीले संवाद गरे तापनि यो नेपालको प्राज्ञिक र अनुवादको जगतमा ठुलो कुरा छ। हाम्रो डाक्टर उषा ठाकुर म्याडमको नेतृत्वमा म पनि संलग्न भएर कति अनुवादकहरू हामीले खोजी गऱ्यौँ, आसामदेखिका, बर्मादेखिका, संसारभरिका अनुवादक खोज्यौँ। यसमा हाम्रो सुरेश हाचेकाली भाइको नाम छ। त्यस अनुवादक परिचय कोषमा हाम्रो बहिनीको पनि सरिता, डाक्टर सरिताजीको पनि नाम छ। उहाँले गरेका कृतिको सानो भए पनि मूल्याङ्कन छ। र त्यसमा के देखाइएको छ भने अनुवाद नभएसम्म द्वैभाषिक द्वैसांस्कृतिक उन्नति असम्भव छ भन्ने महसुस गरेर हामीले बनाएकामा 620जना अनुवादकहरू भेटिएका छन् अहिलेसम्ममा। त्यसमध्ये आसामका मात्रै नेपाली अनुवादकहरूको सङ्ख्या चाहिँ 90जना जति पुगेको छ। त 90जना मध्ये एकजना यहाँ बहिनी पनि हुनुहुन्छ। यस्तो एउटा गौरवको कुरा आज यो सभामा दुवै प्रतिभा यहाँ हुनुहुन्छ र हाम्रो बडो गौरवले शिर ठाडो भएको छ। सानो कुरा भए पनि ठुलो सन्देश बोकेको छ। र पहिला यो अनुवादक बहिनी उहाँ सरिता शर्माज्यूलाई मैले निकै वर्ष अघि आसामको तेजपुर भन्ने ठाउँमा उहाँको घर घरान छेउमा नै साहित्यिक कार्यक्रमहरूमा भेटेँ अनि सम्पर्क हुँदै रह्यो। उहाँ अङ्ग्रेजी साहित्यको हुनुहुँदो रहेछ पाठक र कवि विदुषी भन्ने मैले थाहा पाएर उहाँलाई पक्रेँ र पक्रेर यता ठाकुर उषा म्याडमले एउटा पत्रिका चलाउनुहुन्छ रूपान्तरण, मैले चलाउँथेँ एउटा एकाडेमीको चाहिँ journal of Nepalese art culture and language भन्ने। त्यस किताबमा, त्यस पत्रिकामा उहाँले अनुवाद गरेका नेपाली कथाका 4वटा नेपाली कथा छापिएका छन्। त्यसको चाहिँ पारिश्रमिक नलिकन त्यो पैसा भुस भएर गयो। भुस भनेको बुझ्नुहुन्छ होइन? धेरैपल्ट बोलाएँ, तपाईँको 5000 पैसा त्यहाँ पाकिराखेको छ, आउनुहोस् भने त्यो भुस भयो। उहाँको दिदी पनि त्यस्तै सिक्किममा हुनुहुन्छ उहाँ शोभा शर्मा, उहाँको पनि 5000 भुस भयो। अनि यो दिदीबहिनीहरू अलिकति नटेर्ने खालको हुनुहुँदो रहेछ भनेर म चुप लागेको थिएँ। तर यो डम्फु अनुवाद गर्न थालेदेखि त्योभन्दा अगाडि उहाँले लास्ट इयर एउटा कथा सङ्ग्रह निकाल्नुभयो। What is the title?
Of Myriad Voices.
Of Myriad Voices, अनेक स्वरहरू भन्ने अर्थको अङ्ग्रेजीमा कथा सङ्ग्रह निकाल्नुभयो। त्यस कथा सङ्ग्रहमा एउटा कथा चाहिँ एकाडेमीमा छापिएको कथा पनि त्यहाँ परेको छ।
यसरी नेपालसँग जोडिएको एक विदुषी हुनुहुन्छ। अत्यन्तै राम्रो कथा सङ्ग्रह थियो, केही कपी उहाँले पठाउनु भएको थियो। यो गर्दैछु भन्नुहुन्थ्यो यो मलाई यो अनि यो डम्फुको लागि यहाँ एकजना नेपाली प्रकाशकलाई पनि मैले प्रयत्न गरेको थिएँ। I was trying to get this book published from Nepal. यो चाहिँ पढिसकेको होइन मैले, यसको रिभ्यूहरू मात्रै पढेको, तर यहाँबाट प्रकाशन गर्ने इच्छा हाम्रो थियो, किनभने यो नेपाली कल्चरमाथि छुने कुरा थियो। र अहिलेसम्ममा आसाममा नेपाली उपन्यासको सङ्ख्या 100 लगभग पुगेको छ, धेर छैन, लगभग 100 सङ्ख्यामा उपन्यास लेखिएका छन्। पहिलो उपन्यास यो चाहिँ हाम्रो लीलबहादुर छेत्रीको बसाइँ हो, 2014 सालमा लेखियो। नेपालमा आधी कथा छ अनि अरू कथा आसामतिर जान्छ। पहिलो नेपाली उपन्यासकारले पनि आसाम र नेपाल जोडिएको कथा लेखेको थियो। आज 60 वर्षपछि पनि एकजना आसामी चेलीले, आसामिज बहिनीले नेपाल र आसाम जोडिएकै कथा लेखिरहेकी छ। त्यस कारणले यो के हो भने नेपाली जाति जति पनि उहाँ गएका छन् त्यो सबैको रुट त आखिरी नेपाल आयो। हामीले होइन भारतै अथवा उतै हो भन्नुपर्ने जरुरी केही छैन। 200, 300, 400, 500, 600 वर्ष अगाडि गए पनि the main land was Nepal itself, यहाँबाट गएका हुन्। त्यस कारणले बहिनीलाई, डाक्टर सरितालाई एउटा कुरा क्लियर गर्न चाहन्छु कि यो चाहिँ नि एउटा जुन डायस्पोरा शब्द छ यसप्रति हामीले तर्सिनुपर्ने वा चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। यो चाहिँ अध्ययनको एउटा विशाल हाँगो भयो र अहिले अक्सफोर्ड युनिभर्सिटीले डेभिड गेलनर र उनको पत्नी मिलेर एउटा किताब निकालेका छन्। ठुलो किताब छ, यो चाहिँ कमसेकम पनि 800 पेजको किताब छ। भर्खरै अक्सफोर्ड युनिभर्सिटी अफ लन्डनले निकालेको किताबमा के छ भनेदेखि Global Nepalese in their religion, culture and literature in different diasporas भनेको छ। अनेक डायस्पोराका नेपालीहरूको, ग्लोबल नेपालीहरूको डायस्पोराको अध्ययन छ। त्यो 700 पेजको ग्रन्थमा के गरेको छ भनेदेखि Nepalese in the old diaspora, Nepalese in the new diaspora, Nepalese in the labour diaspora, तीन खालको छ। So you have to be very sure and very clear. डायस्पोराको यो क्लासिफिकेसन, यो चाहिँ वर्गीकरण भएर कुन डायस्पोरामा म छु भन्नु एउटा अनरको, गौरवको सुरक्षित कुरा हो। डायस्पोरा हुनु भनेको त्यो देशको नागरिक होइन भनेको कुरा होइन। यो अन्यत्रबाट कुनै दिन आएर हामी बसेर अहिले यो भूमिलाई हाम्रो बनाएको हो भनेको हो। ब्रिटिस हिस्ट्रीमा अहिले बेलायतको ब्रिटिस डायस्पोराभन्दा 50वटा ब्रिटिस डायस्पोराको सङ्ख्या 50 पुगेको छ। त नेपालीको सङ्ख्या, नेपाली डायस्पोरा पनि त्यही हो। Nepali British diaspora, Nepali American diaspora, Nepali Australian diaspora. र यो भारतमा चाहिँ अलिकति डायस्पोरा भन्नलाई, त्यो सुन्नलाई नेपालीहरूलाई त्यति साह्रो मन छैन। एकपल्ट शिलाङ गएको थिएँ म अलि 2006मा। त्यो शिलाङ यो यहाँ हो नेपाली डायस्पोरा भने त्यहाँ झन्डै कुटाकुट भयो, म जोगिएर त्यहाँ हिँडेँ।
हेलो, हजुर, कसरी थाहा पाउनुभयो?
यो अन्डरस्ट्यान्डिङको कुरा हो। यो चाहिँ के हो भने त्यस्तो मान्नु पर्दैन। हामीले सुरक्षित भएर राम्ररी अर्थ लगाएर हामी अन्यत्रबाट कैयौँ वर्ष अगाडि आएर बसेका, तर यो भूमिलाई हामीले मनाएका हौँ।
ए ल ल, यहाँ कार्यक्रममा छु। ए यता बागबजार।
र मैले एउटा अहिले बेलायती, हिजो मैले बहिनीहरूलाई उपहार गरेँ र मेरो प्रथम बेलायत यात्रा भन्ने किताबमा एउटा चाहिँ दिनेश सुब्बाले लेखेको एउटा गीत छ।
कहाँ? कुन ठाउँमा, कति बजी? कति?
गीतको भाइहरूले दिनेश सुब्बालाई चिन्नुहुन्छ, अहिले हङकङमा हुनुहुन्छ।
ल ल, म आउँछु ल।
दिनेश सुब्बाले लेखेको एउटा गीतमा के छ भनेदेखि, मेरो जन्मभूमिप्रति मेरो नमन छ, मेरो कर्मभूमिप्रति मेरो नमन छ, मेरो हङकङलाई शिर निहुराउँछु, मेरो नेपाललाई शिर निहुराउँछु भनेको छ।
ल ल, कसले आइज गरेको?
आज एक्ज्याक्टली यो बहिनी रुमी लास्कर बोहराले लेखेको यस किताबमा यता जानकी र यशोदाको दृष्टान्त दिएर यता नेपालको पनि माया छ, नेपालमा घुमेकी मेरी मायालुको पनि मलाई माया छ, तिनको झस्काले म कुदिरहेको छु अझै, यता आसाममा बनाएको मायालुको माया छ, यो भूमिको पनि माया, त्यो भूमिको पनि माया, यस्तो बाइफर्केसन, यस्तो द्वैधता यो हामी हरेकलाई छ। त्यस कारणले यो आफ्नो पितृभूमि, कुलभूमि वा मातृभूमिमा रुट ल्यान्ड यो पनि हट्दैन र नयाँ ल्यान्डमा पनि त्यहाँ सबै राइट छ उहाँहरूको, पोलिटिकल राइट छ, इकोनोमिक छ, हिस्टोरिक छ, सबै कुराको पोजिसन उहाँहरूसँग छ। अरूले नेपाली वा गोर्खाली भनिदिन्छन्, त्यो एउटा आइडेन्टिटी, त्यो एउटा पहिचान हो।
तर it is a diasporic situation. यो चाहिँ अब हामीले हरेक युनिभर्सिटीमा डायस्पोरा स्टडिज भनेको छ। नेपालले पनि सर्वप्रथम एउटा डायस्पोरा स्टडी डायस्पोरिक नेपाली पोएट्रीमाथि पिएचडी गरिसक्यो, मेरो अन्तर्गतमा डिग्री पाइसके रामचे तिमिल्सिनाले। त्यस कारणले यो अहिलेको नयाँ अध्ययनमा आएको विषय हो। हामी होइनौँ वा यहीँका हौँ वा त्यहीँका हौँ अथवा केही पनि होइनौँ, हामी आसाममा जन्मेका थियौँ, यस्तो केही पनि भन्नु पर्दैन। हिस्ट्री डेट गरेर ब्याक गरेर यहाँदेखि हामी यहाँका हौँ भन्दाखेरि हामीलाई भइहाल्छ। एउटा मेरो विचार मात्रै बहिनी, even if you don't like, but I hope you will like it. No? No, my त्यो एउटा कुरा पक्ष क्लियर गर्छु। अर्को कुरा के छ भनेदेखि you are linked with Lil Bahadur Chhetri. Do you remember him? No? You have to meet him now. He is the first person who wrote the hero suffered love tragedy and moved to India, Assam. In the same way, your hero also is like that. उहाँको हिरोले पनि त्यस्तै सफर गरेको छ। त्यो इङ्ग्लिसमा पनि पाइन्छ, त्यो किताब अहिले आएको छ। And for the last 60 years, 60 वर्ष भयो लिलबहादुर छेत्रीको बसाइँ अझै कोर्समा लागिरहेको, 60 वर्षसम्म कोर्समा छ। आधी जीवन नेपालको छ, आधी जीवन आसामको छ, तर किताब पाठ्यक्रममा छँदैछ। किनभने Nepalese are like that, half life root is here and other following life is there, त्यस्तो छ। In the same way you have followed the prototype. Rumi बहिनीले पनि एउटा प्रोटोटाइपको सुरुको जुन थियो त्यस्तो नै अहिले लेख्नु भएको छ। बिचमा आसाममा लेखिएका 60वटा नेपाली उपन्यास।